हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु, लकडाउनका बेला के गर्ने के नगर्ने भनेर। यही मिति 2076 साल 12 महिना 11 गतेदेखि नेपाल सरकारले एक हप्ताको लागि नेपाललाई लकडाउन गरेको छ। त्यो मिति 2076 साल 12 महिना 18 गते गएर त्यो लकडाउन सकिनेछ। अब सबभन्दा पहिला लकडाउन भनेको के हो? लकडाउनका बेलामा अति आवश्यक बाहेकका काम गर्न, यात्रा गर्न र गाडी चलाउन रोक लगाइन्छ। लकडाउन भनेको लकडाउनका बेलामा हामीले अति आवश्यक काम बाहेक अरू काम गर्न मिल्दैन। कतिजनाले लकडाउनलाई कर्फ्यू सम्झेको छ। कर्फ्यू र लकडाउन उस्ता उस्तै भए पनि कर्फ्यू र लकडाउन एकदम फरक कुरा हो दुईटै। लकडाउन भनेको केन्द्र सरकार तथा प्रदेश सरकारले लगाउन सक्छ, त्यो पनि कुनै महामारी वा कुनै त्यस्तै केही कुनै बिमारीहरू फैलियो भने त्यस्तो केसमा केन्द्र सरकार वा प्रदेश सरकारले लकडाउन लगाउन सक्छ। त्यसै गरी सुरक्षामा चुनौती देखियो भने सिडिओले त्यो कर्फ्यू लगाउन सक्छ। त्यो कर्फ्यू लगाउने अधिकार सिडिओलाई हुन्छ यदि सुरक्षामा चुनौती देखियो भने। त्यसैले लकडाउन र कर्फ्यू एकदम फरक कुरा हो। लकडाउन भनेको कर्फ्यू भन्दा अलि खुकुलो हुन्छ। अब लकडाउनका बेला के गर्न मिल्छ के गर्न मिल्दैन त्यो सबै म तपाईलाई लिस्ट भन्न गइरहेको छु। लकडाउनका बेला के गर्न मिल्छ के गर्न मिल्दैन भनेर। औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अति आवश्यक काम बाहेकका कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किने। यो लकडाउनका बेलामा औषधि उपचार र खानेकुरा किन्नु बाहेक अरू कामको लागि घरबाट बाहिर ननिस्किने भनेर नेपाल सरकारले घोषणा गरेको छ। त्यसै गरेर अनुमति प्राप्त साधन स्वास्थ्यकर्मी सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रु वाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउने। अनुमति प्राप्त बाहेक सबै सवारी साधनहरू निजी र सरकारी सबै सवारी साधनहरू चलाउन रोक लगाएको छ नेपाल सरकारले। स्वास्थ्यकर्मीहरूको गाडी भने चल्नेछ र अनुमति लिएको गाडीहरू पनि चल्नेछ यो लकडाउनको बेलामा। त्यसै गरेर सुरक्षा निकायबाट प्रयोग हुने वायुयान र तोकिएको अन्य उडानहरू बाहेक अन्य सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गर्ने। उडानहरू जति हुन्छ त्यो सबै बन्द गरिएको छ। सुरक्षा निकायको प्लेनहरू चल्छ भने त्यो बाहेक जति उडानहरू छ त्यो सबै उडानहरू बन्द गरिएको छ यो लकडाउनसम्मको लागि। यो एक हप्ताको लकडाउन छ, तबसम्मको लागि कुनै पनि उडानहरू सबै उडानहरू बन्द गरिएको छ एक हप्ताको लागि। त्यसैगरी स्वास्थ्य सुरक्षा, खाद्य वस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सुरक्षा, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने। एकदम अति आवश्यक बाहेकको अन्य कार्यहरू सबै एक हप्ताको लागि बन्द गरिएको छ र आवश्यक कर्मचारी बाहेक बाँकी सबैलाई बिदा दिएको छ यो एक हप्ताको लागि लकडाउनसम्मको लागि। अति आवश्यकहरू बैंकहरू पनि, बैंकको एटिएमहरू खुला हुन्छ र बाँकी बैंकहरू पनि एक दुईवटा कतै कतै काउन्टरहरू खुला हुन्छ अति आवश्यक काउन्टरहरू, र बाँकी काउन्टरहरू पनि बैंकको कर्मचारीहरूलाई पनि बिदा दिएको छ र एटिएमहरू जम्मै खुला हुन्छ। औषधि तथा स्वास्थ्य उपकरण, खाद्य वस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रबाट सञ्चालित अन्य उद्योग कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीहरूलाई सम्बन्धित उद्योगले बिदा दिने। अति आवश्यक वस्तुहरू उत्पादन गर्ने उद्योगहरू बाहेक अन्य सबै उद्योगहरूको कर्मचारीलाई बिदा दिएको छ र औषधि उत्पादन गर्ने उद्योगहरूको कर्मचारीहरूलाई बिदा दिएको छैन। त्यस्तै खाद्यान्न वस्तुहरू बनाउने उद्योगहरू हुन्छ, त्यस्तो उद्योगहरू चल्छ र त्यसमा पनि कर्मचारी कटौती गरेर मात्रै त्यस्तो उद्योगहरू पनि चल्छ र बाँकी उद्योगहरूलाई पूर्ण रूपमा एक हप्ताको लागि बन्द गर्न भनिएको छ र कर्मचारीहरूलाई एक हप्ताको लागि बिदा दिन भनेर नेपाल सरकारले घोषणा गरिसकेको छ। त्यसै गरी व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीहरूको नियमित आपूर्ति व्यवस्था गर्ने। औषधि र औषधिजन्य सामानहरू जति छ त्यो सबैलाई नियमित व्यवस्थापन हरेक मान्छेहरूलाई पुर्याउनको लागि नेपाल सरकारले घोषणा गरेको छ कि औषधिहरू सबैलाई पुग्नु पर्यो भनेर। र औषधि खरिद गर्न सबै हस्पिटलहरू खुला हुन्छ र तपाईँ हस्पिटलहरूमा गएर औषधिहरू किन्न सक्नुहुन्छ। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।